लाग्दैछ सबै। किन आमाको सम्झना आयो? अब कति दिन आमाको सम्झना गरेर बस्छौँ म? हेर, अब यो घर आफ्नै सम्झी बितेका कुराहरूलाई बिर्सिने कोसिस गर्नुपर्छ। भोक लागेको छ तिमीलाई? हेर, तिम्रो भाइ बहिनीहरू कति रमाएर खेलिरहेका छन्।
तिमी मसँग कुद्न सक्छौ?
विजय दा छ नि, उसलाई आमाले भन्नुभएको मोहन दा भन्ने रे।
तिमीहरू सबै मिलेर खेल्दै गर है। ल म गएँ।
तिमीलाई लुकुमारी खेल्न आउँछ?
यत्रो ठुलो मान्छे भएर पनि लुकुमारी खेल्न नआउने।
मोहन दा सर र म दौडिन्छु, को पहिला हुन्छ तिमी हेरिराख है।
रेडी 1 2 3।
दुख्यो तिमीलाई?
बिजी दाइले त अनि।
हेर, लड्न त तिमी आफै लड्यौ नि। बुवा आउनुभयो।
सुमी, यो को केटा हो?
बिचराको आमा हिजो मात्र बितेको, रोगी थिए। उसलाई सहारा दिने कोही नभएर मैले लिएर आएकी।
ओहो सुमी, तिमी यो के नचाहिँदो कुरा गर्दैछौ? हँ? त्यो मगीमा जब एउटा मान्छेले दुई छाक खाएर बाँच्न कति गाह्रो छ, कति सङ्घर्ष गर्नुपर्छ थाहा छ तिमीलाई? हँ?
मेरो कुरा त सुन्नुहोस्। उसको आमाको लास मेरो अगाडि थियो। मैले उसको दुर्दशा देख्न सकिनँ, त्यसैले यहाँ लिएर आएकी।
ओहो सुमी, यो दुनियाँभरका अनाथहरूलाई पाल्ने ठेका तिमीले मात्र त ल्याएको छैनौ नि।
आजसम्म त भगवान्ले हामीलाई हेरिरहेका छन्। हामी चारजनाको एक एक गाँस काटेर भए पनि उसलाई जिन्दगी दिन सक्छौँ।
त्यसो भए अब तिमीले खुसी गर, मेरो भन्नु केही छैन। अब
कहाँ गयो होला त्यो मोहन? यस्तो पानी परिरहेको छ।
आखिर एक दिन यस्तो हुनै थियो, भयो आज। त तिमी आउँदैन तिम्रो मोहन सुन।
होइन होइन, मेरो माया र मेरो ममतालाई उसले खोजेर कतै जाँदैन। ऊ अवश्य आउँछ, मलाई यो विश्वास छ।
ऊ आयो तिम्रो मोहन, सोधेर कहाँ गएको थियो भनेर।
कहाँ गएको थियौ तिमी? सोधेर जानु पर्दैन? हेर, यस्तो पानी परिरहेको छ, के भइहालेको भए?
सुमी, आफ्नो सन्तान बाहेक कसैको चिन्ता लिनु पर्दैन तिमीले, भनिदिएको छ मैले।
तपाईँ किन यस्तो कठोर हुनुहुन्छ? त कहाँ गएको थिइस् मोहन?
पैसा कहाँबाट ल्याइस् पैसा तैँले? हँ? कतै चोरेर त ल्याइनस्? मलाई चोरी गर्ने मान्छे मन पर्दैन भन्ने कुरो तँलाई थाहा छैन? यो घरमा म जस्तो मजदुरहरूको मात्रै बास हुन्छ, बुझिस्? किन बोल्दैनस्? हँ?
मैले चोरी गरेको होइन बुवा, मैले पनि तपाईँले अस्ति मजदुरी गरेको।
मजदुरी? के मजदुरी गरिस् तैँले? हँ?
आज दिनभरि ढुङ्गा बोकेर ल्याएको पैसा हो बुवा, मैले चोरी गरेको होइन। नभए त्यहाँ यी हेर्नुहोस्।
साँच्चै मैले तिमीलाई चिनेको रहेनछु छोरा। यो मजदुरी गर्ने बेला होइन मोहन। यो हातले त अक्षर लेख्नुपर्छ, अक्षर है। छोरा, तिमीलाई भोक लागेको होला है, जाऊ खाना खान। हेर, तिमी आमाले पनि अहिलेसम्म केही खाएकी छैन। लैजाऊ सुमी छोरालाई, जाऊ।
काममा जान्छु, तिमी स्कुल जाऊ है।
हुन्छ बुवा, टाटा। बुवा, भरे मलाई छिटै लिन आउनुहोस् है।
ल ल ल ल ल, हुन्छ, म भरे चाँडै लिन आउला।
आमा, आजदेखि बुवालाई खाजा म पुऱ्याउन जान्छु।
ठाउँ देखाएको छैन बाबु तिमीले।
आमा, म गइहाल्छु नि।
राम्रोसँग जाऊ त बाबु।
हस्। काका, सुन्नुहोस् त,
कसलाई खोजेको बाबु तिमीले?
मैले मेरो बुवालाई खोजेको,
बुवालाई? के हो तिम्रो बुवाको नाउँ?
जगन्नाथ।
जगन्नाथ। ए, मोहन भनेको तिमीले हो? ल ल ल ल ल ल। ए जगन, तिम्रो छोरा मोहन।
मोहन, एक्लै कसरी हो बाबु तिमी?
बुवालाई खाजा ल्याइदिएको।
आऊ बस एकछिन, भरे सँगै जाउँला है।
म जान्छु बुवा, घरमा आमा एक्लै हुनुहुन्छ।
जगन, जगन के हो तिमीलाई? के हो तिमीलाई जगन?
अलिकति सास फेर्नुहोस् त। यसमा दबाई लेखिदिएको छु, खुवाउँदै गर्नुहोला। खाने टाइम पनि लेखिदिएको छु। सुन्नुहोस् त, उहाँलाई लङ क्यान्सर भएको रहेछ। अब औषधि गरेर केही फाइदा छैन।
डाक्टर साहब, यो तपाईँ के भन्दै हुनुहुन्छ?
अब केही फाइदा छैन, किनभने रोग निकै पुरानो भएको छ। यदि सक्नुहुन्छ भने उहाँलाई बाँचुन्जेल खुसी राख्नुहोस्।
को हो? को भयो? जगन, तिमी? जगन, तिमी यो मध्यरातमा? जगन, के भएको छ तिमीलाई?
के प्रताप, नरोक आज मलाई। अरू मलाई माफ गर, तिम्रो निन्द्रा।
भन के भयो?
तिमीलाई थाहा छ प्रताप, म अब केही दिनलाई मात्रै बाँच्छु।
ओहो जगन, यो तिम्रो भ्रम र आफ्नो मनको डर मात्र हो। बरु घर जाऊ तिमी।
सुन्यौ तिमी?
प्रताप, यतिका वर्ष हामीले साथ बिताएका छौँ, त्यसैले म तिमीसँग केही माग्न चाहन्छु। दिन्छ होइन?
के चाहन्छौ तिमी?
कस्तो पापी मन।
ओहो जगन, तिमी किन खुलस्त हुन सकिरहेका छैनौ?
प्रताप, प्रताप, दुर्घटना बापत हाम्रो कारखानाले कति रकम दिन्छ?
जगन,
होइन होइन, यसै सोधेको।
60,000।
6000। प्रताप, प्रताप, म त्यो रकम पाउन चाहन्छु।
म तयार छु प्रताप।
जिन्दगीको यो अन्तिम घडीमा तिमीले गरेको यो गुणलाई म कुन शब्दले धन्यवाद दिउँ प्रताप? अब तिमीले जगन भएर बाँच्नुपर्छ, जगन, जगन।
मलाई लाग्छ म एउटा अपराध गर्न गइरहेको छु।
प्रताप, प्रताप, तिमीले गरेको यो गुण अर्को जन्ममा पनि भुल्ने छैन। यो कारखानाले दिएको पैसा तिमीले लिनेछौ। मेरो परिवारको भविष्य तिमीले सुम्पिँदैछु प्रताप, तिमीले सुम्पिँदैछु।
कोसिस गर्दैछु, कोसिस गर्दैछु।
प्रताप, प्रताप, अन्तिम बिदा, अन्तिम बिदा प्रताप, अन्तिम बिदा।
ठिक छ, यो पैसा लिएर जानुहोस्। जगनको परिवारलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ होइन? एउटा गरिबको दुःखदायी अन्त्यलाई म भुल्न सक्दिनँ प्रताप।
बिदा हुन्छु सर। अब त म सर यस कारखानामा, अझ भनौँ यस सहरमा नै आफूलाई एक्लो महसुस गर्न लागिरहेको छु। प्रताप, के सोच्दैछस्?
तँलाई तेरो भ्रमले रोकेको छ। तैँले देखिसकिस् यो गरिबीमा मानिस कसरी मर्छ। यो रुपैयाँ तेरो भविष्य हो प्रताप, तेरो सुख, तेरो खुसी र तेरी छोरीको भविष्य। सोच त, यो रुपैयाँले तँलाई एउटा नयाँ संसार, नयाँ जिन्दगी दिनेछ।
फर्की प्रताप, तँ आफ्नो इमान डगमगाउन खोज्दैछस्। यो रुपैयाँ नै सबै चिज होइन। तँ त सत्यको भरमा जिन्दगी बाँच्ने एउटा मजदुर होस्। यो रुपैयाँले तैँले जिन्दगीभरि कमाएको तेरो इमानलाई खोस्नेछ।
कस्तो इमान? भोक, गरिबी, दरिद्रता। रुपियाँले जिन्दगी बाँच्दैन प्रताप, जिन्दगी त अनन्त छ।
यो रुपैयाँले तँलाई जिन्दगी होइन एउटा नर्क दिनेछ। एउटा यस्तो संसार जहाँ तैँले प्रत्येक पल विष पिएर बाँच्नु पर्नेछ। यो त धोका हो प्रताप, जिन्दगीभरि साथ बिताएको तेरो जगन्नाथको आत्मामाथिको आघात।
तेरो सन्तानको भविष्य के हुन्छ? जगन्नाथको सन्तानसँग त उसकी आमाको बलियो भरोसा छ, तर तेरो सन्तान, सोच प्रताप, मीराको भविष्य के हुन्छ? के हुन्छ?
म जगन्नाथले जस्तो एउटा दरिद्रको मृत्यु मर्न चाहन्न।
अब म यसलाई महासागर बनाउने छु, जहाँ मेरी छोरी पैसामा पौड्न सक्नेछ र जहाँ मैले दरिद्रताको एक क्षण पनि बाँच्नु पर्ने छैन।
नसम्झ यो कहानी दिन जिउनु अझ बाँकी नै छ। नचिर अब त्यो छाती, नभिजाऊ फेरि आँसुले।
यो मैले पुछ्ने गाडीमा तैँले किन पुछिस्?
यो गाडी त मलाई साउले पुछ्न लगाएको हो।
ए ला।
बुवा, मैले तपाईँलाई अन्तिम अवस्थामा दिएको वचन हजुरको आशीर्वादले आजसम्म पुरा गर्दै आएको छु। हेर्नुहोस् त, भाइ बहिनीहरू कति खुसी छन्। आज तपाईँ भइदिनु भएको भए आमा पनि कति खुसी हुनुहुन्थ्यो होला। तर जसले हाम्रो घरको खुसीलाई बर्बाद गर्यो, म एक दिन त्यसलाई पनि बर्बाद गरेर छाड्नेछु।
त्यसको लागि तपाईँले केही चिन्ता लिनु पर्दैन। सुन्नुहोस् त, त्यस कम्पनीको लागि एकजना नयाँ म्यानेजर जापानबाटै झिकाउनु पर्ला। Okay okay mister Maleku, okay. छोरी माथि आऊ छिटो।
आए बुवा आए।
बाबु मोहन,
किन आमा?
जल खान्छस् कि भनेर।
चल पक्नु चाहिँ आमा, म हात पुस्छु। दिनुहोस्।
आज भने धेरै पेसेन्जर पाउनुहुन्छ हाम्रो मोहन दाइले।
त व्रत नगराए काली, चुपला बस त।
हेर्नुहोस् न आमा, मोहन दाई खालि काली मात्रै भनिरहनुहुन्छ।
काली त होस् नि त, क्याम्पस जानु पर्दैन?
ट्याक्सीमा लाने भए मात्रै।
ट्याक्सीमा पर्दैन जानु, ट्याक्सीमा
त्यसो भए म क्याम्पसै जान्न के?
नगए नजा। त नपढेर म फेल हुने होइन क्यारे?
पेसेन्जर बोक्ने ट्याक्सीमा सधैँ सधैँ तिमीहरूलाई ओसारेर के कमाओस् यसले?
सधैँ कहाँ भनेको छु र कहिले काहीँ पो त।
खुरुक्क हिँडेर जाने। ल म गएँ। ए म हिँड्ने बेला हात नगर त अलच्छिनी।
मलाई क्याम्पस पुऱ्याइदिने भए मात्रै, नत्र फेरि।
ल गएर गएर बस, जा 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 जा। यस्तै हो भने यसलाई छिटो छिटो बिहा गरेर खट्नुपर्छ। आमा म गएँ। राजोस्
ड्राइभर कति पैसा भयो?
मिटरमा हेर्नुहोस् मेम साहब।
25?
ए पैसा निकाल खुरुक्क, आज त्यसै जान दिन्न।
पैसा छैन के अनि त?
ठट्टा होइन नानी, पैसा खुरुक्क निकाल।
ए अहिले कराएर सबै क्याम्पसको केटाहरू बोलाउँछु अनि।
गराउनुहोस्।
हो साँच्ची? बचाऊ बचाऊ!
वरदान, यहाँ कहाँबाट अबला नारीको आवाज आइरहेछ?
अबला नारी, खै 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 खै। गुरु, यो आवाज कहाँबाट आएको हो?
हामीलाई गुहार्दैछ, छिटो हिँड छिटो हिँड।
अघिको चित्कार पक्कै पनि तिम्रो थियो अबला नारी।
एउटा जाबो ट्याक्सी ड्राइभरको यत्रो फुर्ती।
बजाइदिउँ गुरु।
एक मिनट गुरु, तपाईँलाई यो बजाउन पाउँछ? तपाईँलाई बजाउन अप्ठ्यारो होला हगि? पहिला तपाईँको र मेरो ब्यालेन्स बराबर गरौँ, त्यसपछि पिट्ने पाट्ने काम त कसले गर्छ हेर्दै जाउँला। ल गुरु, अब सुरु गरौँ।
ए मेरो साथीले समाउँछस्, चिनेछस् हामी को हौ? मार्यो मान्छेले।
के छ गुरु?
गुरु मलाई 2 रुपियाँ चुरोट खाने पैसा दिउ न।
2 रुपियाँ तपाईँलाई? एउटा काम गरौँ नि त, ऊ त्यो लम्बु छैन हो, त्यसलाई गएर 4 लाख 4 गुच्छा। अनि तपाईँलाई 2 रुपियाँ होइन 3 रुपियाँ।
आइया
वरदान,
आइ गोवर्धन, उतै त भाग्यो।
म यहाँ त च्वाक छ नि।
उठाउँ कि क्या हो यार?
जाउँ।
जाऊ जाऊ।
तिमीहरू को? मलाई छोड्दे, छोड्दे मलाई, बचाऊ, मलाई छोड्दे भनेको, छोड्दे मलाई,
ड्राइभर गाडी हटा।
साला सब फुटाइदिए। तपाईँलाई थाहा छैन यो ठाउँ कस्तो छ भनेर? कि आफूलाई खुब बहादुर देखाउन चाहनुहुन्छ तपाईँ? हामी मान्छे भएर रात बिरात मैले नदेखेको भए तपाईँको के हालत बनाउँथ्यो तिनीहरूले थाहा छ? गाडीमा बस्नुहोस्, म पुर्याइदिन्छु। बस्नुहोस् भनेको।
नाम के हो तपाईँको?
सुधा।
अनि परिवार?
मेरो कोही पनि छैन। म सानै हुँदाखेरि मेरो बुवा बित्नुभयो। म हस्पिटलमा नर्स काम गर्छु। ड्युटी सकिँदा यस बेला भयो, घर नपुगी नहुने। यही रोकिनुहोस्, म यही घरमा बस्छु। समय भए भित्रसम्म जाउँ न, चिया पिएर जानुहोस्।
गलत, एकदम गलत गर्दै हुनुहुन्छ तपाईँ। हेर्नुहोस्, कसैले मद्दत गर्यो भन्दैमा यसरी घर देखाउने, चिया खान बोलाउने, यसो गर्नु राम्रो होइन। के थाहा यो जुन घटना अहिले घट्यो मैले नै गराएको हो कि? नडराउनुहोस्, मैले ठट्टा मात्रै गरेको।
जाउँ न त।
होइन, अबेला भइसक्यो,
अनि यो ओढ्ने?
कुनै दिन ल्याउला। ल त म गएँ। तेरीमा गधै, बिहा गर्ने बेला भइसक्यो, अब दाससँग जिस्किनु लाज लाग्दैन? अझै आफू त पढ्नु छैन छैन, अझ पढ्ने मान्छे बिचरालाई उल्टो डिस्टर्ब गर्नु त।
एका बिहानै यो दाजु बहिनीमा के को गन्ध न?
हेर्नुहोस् न आमा, आजकल यो काली असाध्यै मात्तेकी छे।
विजय, तेरो क्याम्पसको फी तिर्न बाँकी छ क्यारे होइन? पढाइ कस्तो चल्दैछ नि?
ठिकै। मोहन दा, यो त क्याम्पसको फी भयो, तर मलाई पकेट खर्च खै नि?
पकेट खर्च पुग्छ?
अनि मोहन दा, यति मात्रै?
कति त? आमा, म जान्छु।
हुन्छ, राम्रोसँग जाऊ ल।
मेरो यो हात यहाँ राखेर तपाईँको खेल मात।
वाह प्रतापजी, तपाईँसँग जिन्दगीभर खेलेर पनि जित्न नसक्ने भइयो।
कसरी जित्नु त दिवाकरजी, यस्तो खेल त जिन्दगीभरि नै खेल्दै आइरहेको छु।
तपाईँको पुरानो बानी अझै गएको रहन्छ। तपाईँको छोरीको हालखबर के छ नि? आज किन ल्याउनु भएन? मैले तपाईँको छोरीको लागि लन्डनबाट एउटा चिज ल्याइदिएको छु।
बस छोरीलाई मात्रै? अनि यो बाउला खै त? ऊ त अब ठुली भइसक्यो नि दिवाकरजी, क्याम्पसमा पढ्छ। अनि तपाईँको त्यो च्वासे राकेशको हालखबर के छ नि आजभोलि?
च्वासे राकेश? अब त ऊ च्वासे छैन प्रतापजी, अब त ऊ क्याम्पसको नम्बर 1 भएको छ अहिले त।
जिन्दगीमा बहार उठ्यो, जवानीको लहर छुट्यो। जिन्दगीमा बहार उठ्यो, जवानीको लहर छुट्यो।
जिन्दगीमा बहार उठ्यो, जवानीको लहर छुट्यो।
जिन्दगीमा बहार उठ्यो, लहर छुट्यो।
जिन्दगीमा बहार उठ्यो, जवानीको लहर छुट्यो।
अङ्ग अङ्ग चुमिदेऊ कि रङ रङ भरिदेऊ कि उनै मेरी प्रेयसीको।
यो अङ्ग तिमीलाई, रङ्ग तिमीलाई, अङ्ग तिमीलाई,
यो मुटु तिमीलाई।
तिम्रो मुटुको ढुकढुकीमा मेरो श्वास राखिदेऊ। तिम्रो मुटुको ढुकढुकीमा मेरो श्वास राखिदेऊ।
तिम्रो बैंसको बासनाले मेरो बैंस ढाकिदेऊ।
दुई नदीको सङ्गम हो यो, चोखो प्रीतको बन्धन हो यो। दुई नदीको सङ्गम हो यो, चोखो प्रीतको बन्धन हो यो।
जिन्दगीमा बहार उठ्यो, जवानीको लहर छुट्यो। तिम्रो यौवनको गहिराइमा केही बेर रहन देऊ। तिम्रो यौवनको गहिराइमा केही बेर रहन देऊ।
तिम्रो नशालु हेराइमा केही बेर बहन देऊ।
रमझमको रात हो यो, जवानीको बात हो यो। रमझमको रात हो यो, जवानीको बात हो यो। जिन्दगीमा बहार उठ्यो, जवानीको लहर छुट्यो। जिन्दगीमा बहार उठ्यो, जवानीको लहर छुट्यो। अङ्ग अङ्ग चुमिदेऊ कि रङ रङ भरिदेऊ कि उनै मेरी प्रेयसीको। जिन्दगीमा बहार उठ्यो, जवानीको लहर छुट्यो। ला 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 ला।
हाय मिरा, एक्लै आइसक्रिम खाएर बसिरह्यो कि मलाई खुवाउनु?
हाय, यही ठाउँ ल्याउन र
तिम्रो जुठो म खाउँ?
प्रेममा चल्छ यार, नत्र जीवनसाथीको अर्थ नै के भएर?
जीवनसाथी भन्दैमा जुठो खानुपर्छ भने के छ?
चोखो प्रेममा डुबेपछि जुठो त के, विष पनि अमृत सम्झेर खानुपर्छ।
तर त्यो अवस्था हाम्रो अहिले पुगेको छैन, बुझ्यौ?
गहिरेर हेर्ने हो भने त्यो अवस्था पनि पुगिसकेको छ। विजय, मेरो दिलमा हात राखेर हेर त।
हो, अब नाटक नगर, घर जाने होइन, हिँड जाउँ।
हुन्छ जाउँ।
एउटा कुरा भनौँ।
भन, के कुरा?
यत्रो उमेर भइसक्यो, तिमीले कहिले आफ्नो भविष्यको बारेमा सोचेका छौ?
हो, कहिलेकाहीँ त सोच्ने गर्थेँ, तर आमा र दाइले कहाँ मान्नुहुन्छ र?
हेर विजय, त्यो निर्णय आमा र दाजुको होइन, तिम्रो आफ्नो भविष्यको निर्णय त आफैले पो गर्नुपर्छ।
के हो विजय, निन्द्रा लागेन?
अँ, दाइ आउनु भएको छैन अझै।
खै कति पटक भनिसके, धेरै धपेडी छ, कुन दिनदेखि थला पर्ने हो।
अनि तपाईँलाई चाहिँ कसले भन्दैछ फेरि?
म त
पहाडले उठाउन सक्छु भन्नुहोस् न। होइन, तपाईँहरू मलाई किन बच्चा देख्नुहुन्छ?
तेरो पढ्ने बेला छ।
पढ्ने बेला छ। थाहा छ मान्छेहरू हामीलाई के भन्छन्? दाजुले रगत र पसिना बगाएर कमाएको पैसामा हामी मोज गरेर हिँड्छौँ रे। कमसेकम मलाई पनि आफ्नो पनको महसुस हुन दिनुहोस्।
त जेसुकै भन्, मेरो भन्नु केही छैन।
अगाडि नै बस्नुहोस् न।
ए तपाईँ?
आज त चाँडै आउनु भएछ, भन्नुहोस् कहाँ छोडिदिउँ?
घरमै छोडिदिनुहोस्। हेर्नुहोस् न, आज एकजना साथीलाई बोलाएको थिएँ, एकदम ढिलो भइसक्यो।
किन, केही बोल्नुहोस् न।
तपाईँलाई डिस्टर्ब होला नि, गीत सुनिरहनु भएको छ।
ए अँ, अस्ति मैले आफ्नो परिचय नै दिनु बिर्सेछु। मेरो नाम
थाहा छ, तपाईँको नाम मात्र हो र परिवार, काम, पृष्ठभूमि सबै थाहा छ।
तपाईँ नर्स नै त हो कि?
किन?
मलाई त जासुस जस्तो लाग्यो।
शङ्का लाग्यो? यतातिर तपाईँलाई धेरै जसोले चिन्दो रहेछ, तपाईँको कुरा गरिरहन्छ।
मेरो बारेमा सायद तिनीहरूको अरू काम छैन होला।
तपाईँलाई ज्यादै दुःख छ अरे।
दुःख? हेर्नुहोस्, कर्म गर्नुलाई दुःख भनिन्छ भने त मलाई भन्नु के पनि छैन। होइन भने यो दुःख भन्ने कुन चराको नाउँ हो मलाई थाहा छैन।
भनेपछि यो सहरमा दुखी कोही छैन?
सुख भन्ने कुरा त मनभित्र हुन्छ सुधाजी। म कति सुखी छु यो अरूले बुझ्न सक्ने कुरा होइन।
सोझो नजर हेरेर हाँस्न पिरतीको।